एउटा बडामी बचत तथा ऋण सहकारी संस्था लिमिटेड जो महाबौद्ध स्थित एउटा सहकारी रहेछ। मैले यसको नाउँ पनि हिजो मात्रै सुनेको हुँ। जुन खबर आइसकेपछि मैले हेर्न थालेँ, त्यसपछि मात्रै मैले यसको नाउँ सुनेको हुँ। र यसमा 61 करोड रुपियाँ पैसा स्रोत नखोलेको र यो पैसा चाहिँ त्यहाँ राखिएको रहेछ। र यो पैसाका बारेमा, यो स्रोत नखोलेको सम्पत्तिका बारेमा सरकारका सम्बन्धित निकायहरूबाट चाहिँ अनुसन्धान भइरहेको र मेरो खातासम्म रोकिएको, मलाई कारवाही अगाडि बढाएको भन्ने कुरा लेखिएको रहेछ। म मेरो आफ्नो लिखित रूपमा मैले तयार गरेको डकुमेन्ट पढ्नुभन्दा अगाडि मैले निवेदन गर्न चाहेँ, यो बचत तथा ऋणका सहकारी संस्था मैले भने हिजो मात्रै मैले थाहा पाएको हुँ। यसमा मेरो कुनै खाता पनि छैन, कुनै मेरो परिवारको नाउँमा, एकाग्र परिवारको नाउँमा न खाता छ न पैसा छ। र अर्को कुरा, यही सहकारी संस्थाको सिइओ मार्फत उहाँहरूको यो सहकारी संस्थाको कुल पुँजी नै 60 करोड छैन, कहाँबाट यो हुन सक्छ र उहाँको नाउँमा अथवा मोहन बहादुर बस्नेतको नाउँमा केही पनि छैन यहाँ भएर उहाँहरूको विज्ञप्ति आइसकेको अवस्था छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आदरणीय सञ्चारकर्मी साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँ हिजो केही सञ्चार माध्यमहरूले विशेष गरी अनलाइनबाट मेरा बारेमा भ्रमपूर्ण समाचारहरू प्रकाशित गरेको बारेमा मेरो ध्यान आकर्षण भयो र ती समाचारहरू तथ्यहीन, झुट्टा, राजनैतिक प्रतिशोधको कारणबाट राजनैतिक व्यक्तिहरूबाट समेत पनि निर्देशित भएर समाचार आएको र ती समाचारलाई, अनलाइनको समाचारलाई साभार गरेर केही पत्र पत्रिका र अरू सञ्चार माध्यमले प्रकाशित गरेको विषयलाई लिएर आज देशको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्र वा सञ्चार जगत, जो आफै आज वर्तमान सरकारबाट प्रताडित भएर प्रेसलाई स्वतन्त्र, मर्यादित र लोकतान्त्रिक ढङ्गबाट सञ्चालन गर्ने कुरामा अवरोध सिर्जना हुँदै मिडिया काउन्सिल विधेयक जस्तो विधेयक समेत अगाडि सरकारले तेर्स्याइरहेको बेलामा म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता र म आफ्नो बाल्यकालदेखि प्रेस स्वतन्त्रताका बारेमा लोकतन्त्रको एउटा अभिन्न अङ्ग मानेर सधैँभरि यसका पक्षमा वकालत गरिआएको एउटा कार्यकर्ता, त्यसमा पनि मैले योभन्दा अगाडि सूचना तथा सञ्चार मन्त्रीको हैसियतले तपाई प्रेस जगतका साथीहरूको सामु सहकार्य गर्दै मिडिया मैत्री वातावरण बनाउनुपर्छ भनेर कतिपय आफ्ना क्रियाकलापहरू, मन्त्रालय गर्ने क्रियाकलापहरू अगाडि सार्दै आएको व्यक्ति हुँ र म आर्थिक अनुशासन कायम गर्ने सिलसिलामा मैले चाहे तत्कालीन योभन्दा 18 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री हुँदा होस्, चाहे योभन्दा अगाडिको सरकारको सञ्चार मन्त्री हुँदा होस्, मैले आफूले सक्ने प्रयास गरेँ। तपाईँहरूको पूर्ण रूपमा मलाई सहयोग रह्यो। त्यसैले म एक दिन पनि विवादमा परिनँ र मलाई विश्वास छ कि यो क्षेत्रबाट मैले सहयोग पाएको कारणले आफ्नो कार्यकालमा जे थोरै समय थियो सफलतापूर्वक काम सम्पन्न गर्ने मौका पाएँ। तर आज मैले अघि नै निवेदन गरेँ कि मुलुकमा लोकतन्त्रको घाँटी निमोट्ने मिडिया काउन्सिल विधेयक जुन ढङ्गबाट आएको छ र सरकारमा रहेका सदस्यहरूको केही सूचना प्रकाशित गरे बापत वा उहाँहरूकै भाषालाई कोर गरेर अन्तर्वार्ता लिए बापत सञ्चार जगतका साथीहरूको जागिर जाने काम सुरुवात भएको छ। त्यति मात्र होइन, सामान्यभन्दा सामान्य एउटा न्युज लेखे बापत करोडौं रुपियाँको जरिवाना र वर्षौं वर्ष जेल बस्न पर्ने परिस्थिति निर्माण हुँदैछ। यो सन्दर्भमा मैले आफूले जे सकेको छु यो विधेयकका विरुद्धमा म बोल्दै आएको छु। त्यति मात्र होइन, लोकतन्त्रका खिलाफमा आएका आर्थिक अनुशासनहीनताको सम्भावना देखिएका सबै खाले विधेयकहरू जो राष्ट्रका लागि र नेपाली जनताको समृद्धिका लागि यो उपयुक्त छैन, त्यसका लागि विरोध गर्दै आएको एउटा म कार्यकर्ता हुँ, लोकतन्त्रवादी कार्यकर्ता। तर आज त्यही कार्यकर्तालाई म प्रेस क्षेत्रकै सञ्चार जगतकै बदनाम हुने गरी बिना आधार मैले अघि नै भने कपोल कल्पित समाचार यहाँ प्रकाशन गरेको कुराबाट मेरो ध्यान आकर्षण भएर मैले आज यो तपाईँहरू समक्ष मैले आफ्नै कुरा राख्ने एउटा चाहिँ जमर्को गरेको हुँ र यो बारेमा मेरो आफ्नो लिखित केही भनाइहरू र त्यसपछि मलाई एउटा प्रणामी बचत तथा ऋण सहकारी संस्था लिमिटेड जो महाबौद्ध स्थित एउटा सहकारी रहेछ, मैले यसको नाउँ पनि हिजो मात्रै सुनेको हुँ। जुन खबर आइसकेपछि मैले हेर्न थालेँ, त्यसपछि मात्रै मैले यसको नाउँ सुनेको हुँ। र यसमा 61 करोड रुपियाँ पैसा स्रोत नखोलेको र यो पैसा चाहिँ त्यहाँ राखिएको रहेछ र यो पैसाका बारेमा, यो स्रोत नखोलेको सम्पत्तिका बारेमा सरकारका सम्बन्धित निकायहरूबाट चाहिँ अनुसन्धान भइरहेको र मेरो खातासम्म रोकिएको, मलाई कारवाही अगाडि बढाएको भन्ने कुरा लेखिएको रहेछ। म मेरो आफ्नो लिखित रूपमा मैले तयार गरेको डकुमेन्ट पढ्नुभन्दा अगाडि मैले निवेदन गर्न चाहेँ, यो बचत तथा ऋणका सहकारी संस्था मैले भने हिजो मात्रै मैले थाहा पाएको हुँ। यसमा मेरो कुनै खाता पनि छैन, कुनै मेरो परिवारको नाउँमा, एकागत परिवारको नाउँमा न खाता छ न पैसा छ। र अर्को कुरा, यही सहकारी संस्थाको सिइओ मार्फत उहाँहरूको यो सहकारी संस्थाको कुल पुँजी नै 60 करोड छैन, कहाँबाट यो हुन सक्छ र उहाँको नाउँमा अथवा मोहन बहादुर बस्नेतको नाउँमा केही पनि छैन यहाँ भएर उहाँहरूको विज्ञप्ति आइसकेको अवस्था छ। र त्यो सहकारी संस्थाले आजै आफ्नो मिटिङ राखेर उहाँहरूको धारणा पनि मिडिया सेक्टरमा अथवा चाहिँ सञ्चार जगतलाई अनुरोध गर्दै त सत्य तथ्य समाचार छापिदिनका लागि उहाँहरूबाट अनुरोध पनि भएको छ। त्यो कपी पनि मैले यहाँ प्राप्त गरेको छु र यो मेरो मात्रै यहाँ छैन, मेरो छैन भन्ने पेपर छुट्टै आएको छ र समग्र रूपमा त्यो संस्थाले गरेको आजको चाहिँ मिटिङ र त्यसपछिको प्रेसलाई गरेको अनुरोधको पत्र पनि मसँग छ। यो चाहिँ म अहिले बाँड्छु र मैले जुन लेखेको हुँ यो विषयमा केही कुरा निवेदन गर्न चाहन्छु। त्यो निवेदन गर्नुभन्दा अगाडि मेरो एउटा अनुरोध चाहिँ के छ भने, म यत्रो अहिले चाहिँ नेपालका एकदम चलेका, नेपालका सारा गतिविधिमा प्रभाव राख्न सक्ने, जनतालाई सूचनाको हक सुसूचित गर्ने मात्रै होइन, मुलुक र सरकारका प्रतिनिधिहरूलाई समाचारमा कन्टेन्टसम्म दिएर आफ्नो भिजन राखेर मुलुक यसरी अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण बोक्ने हैसियत भएका पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू यहाँ हुनुहुन्छ। त्यसकारणले मैले थोरै कुरा निवेदन गर्नै पर्ने हुन्छ। आज मुलुकको अवस्था झरझर छ। दुई तिहाई बहुमतको सरकारले गरेका क्रियाकलापहरू चाहे भ्रष्टाचारको क्षेत्रमा होस्, सरकारले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू र त्यसपछि उहाँले चाहेका दुई चारजना व्यक्तिहरूलाई राखेर अर्बौंको ठेक्का बाँड्न सक्ने विधेयक अगाडि आएको छ। त्यसपछि आएर देशलाई सङ्कट परेको बेलामा प्रयोग गर्ने अधिकार, सुरक्षा परिषदको अधिकार सम्माननीय प्रधानमन्त्रीज्यूले लिनका लागि त्यो पनि विधेयक पेश भइरहेको अवस्था छ।
र हरेक क्षेत्रमा, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, सञ्चारको कुरै नगरौँ, तपाईँहरू आन्दोलनमा उत्रिरहनु भएको छ। त्यो आन्दोलनको सहयात्री म पनि एकजना हुँ। त्यसकारणले अहिले मुलुकको लोकतान्त्रिक शासन पद्धतिलाई संस्थागत रूपमा कसरी विकास गर्ने, लोकतन्त्र कसरी टिकाउने भनिरहेको बेलामा एउटा मिडियाले एउटा व्यक्तिको तेजोवध गर्ने गरी, सामाजिक मर्यादालाई समाप्त गर्ने गरी, राजनीतिक एउटा चाहिँ बाटोलाई चाहिँ नोक्सान पुर्याउने गरी जुन आइरहेको छ, यो म त एउटा व्यक्ति हुँ, म एउटा व्यक्तिलाई लेखेर समाजले केही ठान्ला, त्यसमा चाहिँ म अब आफ्नो कुरा चाहिँ राखेरै अगाडि बढ्छु। यो म पचिसकेको मान्छे पनि हुँ कि यस्तो आउँछ, यसको सामना गर्नुपर्छ भन्ने मान्छे हुँ, मलाई यसले धेरै फरक नपार्ला। तर अहिलेको सङ्घीय लोकतान्त्रिक जो शासन व्यवस्था छ यसलाई नै कमजोर पार्ने र सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकलाई मद्दत गर्ने गरी जुन किसिमको न्युजहरू आएको छ, यसमा चाहिँ सम्पूर्ण साथीहरूलाई म यो चाहिँ हार्दिकताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता न्युजहरू एक दुईजनाले लेख्दाखेरि यो क्षेत्रलाई नै बदनाम गराउने र यो अहिलेको हाम्रो आन्दोलनलाई बदनाम गराउने र राष्ट्रमा जुन किसिमको एउटा अधिनायकवादतिर उन्मुख हुने खालका गतिविधि यो क्षेत्रमा अगाडि सारिएको छ, त्यसलाई बदनाम हुने गरी आएको हुनाले म यसलाई विशेष म तपाईँहरूको ध्यान आकर्षण गराउँदै मैले लेखेर ल्याएको केही कुराहरू म निवेदन गर्न चाहन्छु। प्रेस विज्ञप्ति 2076 साउन 3 गते। आदरणीय पत्रकार साथीहरू, राजधानीको बौद्ध स्थित प्रणामी बचत तथा ऋण सहकारी संस्थामा मेरो नाममा 61 करोड रुपियाँ स्रोत नखुलेको सम्पत्ति जम्मा गरेको भनी केही सञ्चार माध्यममा प्रकाशित समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। जुन समाचार तथ्यहीन, कपोलकल्पित भएको तपाईहरू मार्फत सबैमा जानकारी गराउँदछु। साथै यस्ता तथ्यहीन र आधारहीन कुरामा विश्वास नगर्न पनि सबैमा मेरो आग्रह छ। सर्वप्रथम प्रणाली बचत तथा सहकारी संस्थामा म र मेरो परिवारको नाममा कुनै पनि खाता नरहेको स्पष्ट पार्न चाहन्छु। सो सहकारीका प्रमुख कार्यकारी अधिकृत दीपक विक्रम थापाले सहकारीमा मोहन बहादुर बस्नेत र उहाँको परिवारको नाममा कुनै खाता नरहेको र पैसा समेत नभएको स्पष्ट पारिसक्नु भएको छ। साथै कार्यकारी अधिकृत थापाले आफ्नो सहकारीको ब्यालेन्स सिटको आकारै 60 करोड भन्दा कम छ भने कसरी त्यति ठुलो रकम खातामा हुन सक्छ भन्ने प्रश्न गर्नुभएको छ। सहकारीका आधिकारिक व्यक्तिले आधिकारिक रूपमा स्पष्ट पारिसकेपछि मेरो नाम जोडेर प्रकाशित समाचार कति सत्य र तथ्यका आधारमा लेखिएको रहेछ भन्ने बारे तपाईँ पत्रकार साथीहरूले पनि सजिलै बुझ्न सक्नुहुन्छ। मलाई राजनीतिक र सामाजिक दुवै हिसाबले बदनाम गर्ने नियतले यस किसिमको तथ्यहीन र कपोलकल्पित कुरा बाहिर ल्याएको हो। यसरी बदनाम गर्न सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका व्यक्तिहरूकै संलग्नता रहेको देखिन्छ। पछिल्लो समय सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक स्वतन्त्र पत्रकारिताका पक्षमा छैन भनेर मैले सुरुदेखि नै सार्वजनिक रूपमा आफ्नो भनाइ स्पष्ट ढङ्गले राख्दै आएको छु। अघिल्लो सरकारमा सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्दाको अनुभवले पनि मिडिया काउन्सिल विधेयक स्वतन्त्र पत्रकारिताको घाँटी निमट्ने र पत्रकारितालाई निर्देशित रूपमा अगाडि बढाउने उद्देश्यले ल्याएको हो भन्ने मेरो बुझाइ छ। जुन कुरा सरकार र सत्तासीन नेकपाका नेताहरूका लागि पाच्य नभएपछि मेरा विरुद्धमा यस्ता आधारहीन टिप्पणी सुरु भएको हो। पछिल्लो समय सहकारीमा स्रोत नखुलेको 61 करोड रुपियाँ राखेको भनेर मेरो नाम जोड्नलाई त्यसैको एउटा कडीका रूपमा मैले लिएको छु। अन्तमा लोकतान्त्रिक संस्कारको इतिहास भएको पार्टी नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ताका नाताले पनि स्वतन्त्र प्रेसप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छु। प्रेसलाई कुनै पनि बादको नाम बहानामा यो वा त्यो नाममा नियन्त्रित र निर्देशित गर्नु हुँदैन भन्ने काङ्ग्रेसको मान्यता हो। मेरो पनि मान्यता त्यही नै हो। तर कसैका बारे समाचार लेख्दा स्रोतको आधिकारिकता बिना जथाभावी समाचार लेख्दा कसैको सामाजिक ख्यातिमा पुग्ने हानि नोक्सानीप्रति गम्भीर बन्न पत्रकार साथीहरूलाई पनि म आग्रह गर्दछु। कसैका विषयमा समाचार लेख्दा सम्बन्धित व्यक्तिको भनाइ राख्ने मौका दिनु पत्रकारिताको धर्म नै हो। त्यसकारण पत्रकारिताको धर्म नबिर्सन पनि पत्रकार साथीहरूलाई आग्रह गर्दछु। धन्यवाद। मोहन बहादुर बस्नेत, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस, पूर्व सञ्चार सूचना तथा सञ्चार मन्त्री। र म अर्को कुरा, यो जुन ढङ्गबाट सम्बन्धित सहकारीले आफ्नो भनाइ राखेको छ, यो चाहिँ मैले पढिरहन उचित ठानिनँ र यो चाहिँ उहाँहरूले बाहिर लानुभएको छ र यसका बारेमा मेरो आधिकारिक धारणा उल्लेख गरिएको पत्रको साथैमा सबैलाई चाहिँ त्यो एक एक कपी बाँडिदिनु हुनका लागि सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यदि मिडियाका साथीहरू जो जुनसुकै सञ्चार मिडियाबाट आउनुभएको छ, तपाईँलाई अझ प्रश्न पार्न मैले केही कुरा बाँकी छ भने म त्यसको जवाब दिन तयार छु। तपाईँहरूले छोटो समयमा कुरा राखिदिन सक्नुहुन्छ। उठाउनुभयो। मैले अब लिगल एक्सनका बारेमा एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने कुनै पनि व्यक्ति वा कार्यकर्ताले आफूले कानुनको उपचार खोज्नुपर्ने हुन्छ। जुन कुरा गलत तरिकाले प्रसारण गरिएका न्युजका बारेमा यसमा पनि संविधानमा एउटा व्यवस्था गरिएको छ। त्यो संविधानको धारामा टेकेर म त्यो कानुनी एउटा चाहिँ प्रक्रियाबाट पनि म अगाडि बढ्छु, यो कुरा पनि निवेदन गर्न चाहेँ।
अनि यो नि को किन यसरी लागिरहेछ भन्ने तपाईँको बुझाइ के छ?
अब म यसलाई तपाईँहरू, म सधैँभरि प्रश्न बोल्ने मान्छे हुँ। मेरो आफ्नो भूमिका र पदीय दायित्वको हिसाबले के बोल्न हुने हो के बोल्न नहुने हो आफ्नो ठाउँमा होला, तर मैले जुन कुरा भनेको छु यसमा राजनीतिक एउटा चाहिँ छवि बिगार्ने पनि हिसाबले राजनीतिक रूपबाट सञ्चालित छ भन्ने बारेमा तपाईँ जुन अनलाइनले, म त अझ अहिले त्यो तपाईँहरू सबैलाई थाहा भइरहेको हुनाले मैले नाउँ पनि पढिरहेको छैन, जुन अनलाइनले मेरा बारेमा लेखिरहेको छ त्यो अनलाइनमा लगानी कसको छ भन्ने कुरा तपाईँहरूलाई प्रश्न थाहा छ। र त्यसपछि मैले एउटा चाहिँ भन्नै पर्ने हुन्छ, एउटा अनलाइनका बारेमा म त्यो पनि नाउँ तोक्दिनँ, जसको कारणले जुन खबरलाई अरूले प्रसारण गरेका छन्, साभार गरेका छन्, त्यसको बारेमा दुईजना व्यक्तिले न्युज लेखेका छन्। त्यो न्युज लेख्ने मध्येमा एउटा सिन्धुपाल्चोकै हो, एउटा विराटनगरको हो। उहाँहरूका पृष्ठभूमिका बारेमा पनि थाहा छ। र अर्को कुरा, सहकारीबाट न्युज आयो भनेर, सहकारी विभागबाट आयो भनेर उहाँहरूले भन्नुभएको छ। सहकारी विभागको डाइरेक्टरले त्यो पनि मिडियामा आइसकेको छ, यो हामीलाई यो विषय कुनै जानकारी छैन भनेर उहाँले भन्नुभएको छ। र अर्को अझ प्रष्ट भाषामा जुन संस्था, जुन निकाय, सरकारको निकायले यो अनुसन्धान गरिरहेको छ, खाता रोका गरेको छ भनेको छ, मेरो खाता पनि छैन, के रोका गर्नु त्यहाँ। र अर्को कुरा, जुनसुकै ब्याङ्कमा पनि भएको खाता यदि छ भने मलाई त्यो कुनै जानकारी छैन। कसैले मलाई सरकारी निकायबाट मलाई फोन आएको पनि छैन, मेरो ब्याङ्क खाता रोका भएको पनि छैन, त्यहाँ त मेरो खातै छैन। र कतिपय साथीहरूले, म प्रष्टै भन्नु, सम्पत्ति शुद्धिकरणको नाउँ धेरैपल्ट वकालत भएको छ, त्यहाँका साथीहरूसँग सोद्धा पनि हामीलाई जानकारी छैन भन्ने कुरा आएको छ। र तपाईँ साथीहरूलाई पनि मेरो अनुरोध छ कि अझै चाहनुहुन्छ भने यो परिणामी सहकारीको त स्टेटमेन्टै आइसक्यो, सहकारी विभागको चाहिँ डाइरेक्टरले नै बोलिसक्नुभयो, मिडियामै आइसक्यो, बाँकी कसैलाई बुझ्नु छ तपाईँले अझ बुझ्नु भयो हुन्छ। र उहाँहरू कसैले पनि यो विषयमा पुष्ट्याएको छैन। र न्युजमा यो व्यक्तिले सूचना दियो भनेर त आउनु पर्यो, त्यो पनि कसैले सोद्धा त्यो पनि छैन। त्यसकारणले कुनै तर्फबाट पनि यसलाई पुष्टि गर्ने कुरा पनि छैन र त्यसमा मेरो जुन खातै छैन भनेपछि त कुरै भएन नि। त्यसैले यो चाहिँ जसको अनलाइन हो, जसले त्यहाँ न्युज लगे र जसले त्यति मात्र होइन, यो न्युज आएपछि सबभन्दा पहिला ट्याग गर्नेहरू सिन्धुपाल्चोकको, त्यस पनि मेरो गाउँ वरिपरिका नेकपाका कार्यकर्ताहरू छन्। अब उहाँहरूको पनि हामी मुद्दा दिने बेलामा हामीले सर्वोच्चमा हामीले आफ्नो चाहिँ न्यायिक अब खोज गरेर हिँड्ने बेलामा त्यो पनि हामी पेस गर्नेछौँ। त्यस कारणले यो सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यही अब मान्छेहरू अथवा त्यही सङ्गठनभित्रका मान्छेहरू सक्रिय भएर लागेको देखिन्छ। त्यस कारणले यो पूर्ण रूपमा सामाजिक र राजनीतिक बदनाम गराउने चरित्र हत्या गर्ने र राजनीतिक प्रतिशोध साध्ने र म हिजो जुन ढङ्गले सरकारको गैर संवैधानिक गैर न्यायिक कुराका बारेमा म निकोरो बोलिरहेको छु। हिजो पनि मैले योभन्दा 2-4 दिन अगाडि पनि दुईटा टेलिभिजनमा इन्टरभ्यू दिइरहेको थिएँ, रेडियोमा दिइरहेको छु र त्यसका पछि मसँग मान्छे लागिरहेछन् भन्ने पनि मलाई अलिअलि आभास थियो र मैले केही साथीहरूसँग कुरा पनि गरेको थिएँ र त्यसकै परिणाम हो यो भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ यही।
हस्, thank you.
धन्यवाद।